ओम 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 ओम। आउनुहोस् हामीहरू बृहदारण्यकोपनिषदमा आएको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम् अनुसञ्चरेत्, यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीप नामक प्रकरण में जो विचार राख्नु भएको छ त्यही विचार गर्दै आइरहेका छौँ, त्यही विचारलाई अगाडि बढाउँ। अब यसमा चाहिँ के छ भनेदेखि ज्ञानीको ज्ञान स्थिति भएको व्यक्तिको, अर्थात् मुक्त व्यक्तिको भनौँ, जीवन मुक्त व्यक्तिको विषयमा कुरो भइरहेको छ। जीवन मुक्त हुनको लागि अत्यन्त परिश्रम गर्नुपर्छ, त्यो नभइकन हुँदैन। भन्न चाहिँ के भन्छन् भनेदेखि महात्माहरू सुनाउँछन्, जसरी वेदान्ताचार्य गर्नु छ या कोही इन्जिनियर पढ्छ, डाक्टरी पढ्छ, यदि त्यति पनि गर्यो भने, त्यति परिश्रम गर्यो भने हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि परिश्रम गर्नुपर्छ, त्यो परिश्रम नगरी हुँदैन। अर्को चाहिँ के सङ्घर्षको कुरो आएको थियो, अत्यन्त सङ्घर्ष गरेर मात्र के हुन्छ, त्यो मनको बहिर्वृत्तिलाई जित्न सकिन्छ। जसले मनको बहिर्वृत्तिलाई जितेको छैन त्यसबाट ज्ञान हुँदैन। जसले मनको बहिर्वृत्तिलाई जितेर त्यो शास्त्रमा लगायो, शास्त्रमा लगाएर के गर्यो, त्यो फेरि शास्त्रको तात्पर्य निश्चय गर्यो। शास्त्रको तात्पर्य निश्चय गरेपछि शास्त्र प्रतिपाद्य तत्त्वमा जो स्थित भएको छ त्यो व्यक्ति नै त्यो ज्ञान प्राप्त गर्छ। शास्त्रले पनि जनाइदिन्छ, त्यति हुँदैन, शास्त्र प्रतिपाद्य तत्त्वमा निष्ठ हुनु पर्यो। जहिलेसम्म निष्ठता हुँदैन तहिले पनि जति पनि शास्त्र त्यो सुनोस् सुनाओस् त्यसले हुँदैन। इदम सर्वम अहम च वासुदेव एव, यो सारा जगत र म वासुदेव नै हुँ, यो बोध नभइकन मोक्ष हुँदै हुँदैन। अर्थात् त्यो ज्ञान नभइकन, अद्वितीय ज्ञान नभइकन हुँदैन। वेदान्तको भाषामा जीवात्मा परमात्माको ऐक्य ज्ञान नभइकन मोक्ष हुँदैन। त्यो ऐक्य ज्ञान नै मूला विद्यालाई नाश गर्छ, अरूले नाश गर्नै सकिन्न। त्यस कारणले त्यो ज्ञान हुनलाई चाहिँ अत्यन्त परिश्रम गर्नुपर्छ, परिश्रम नगरी हुँदैन। त्यस पछाडि त काम पनि हाल्यो। काम भनेपछि त्यो कस्तो छ, अर्थात् त्यो अत्यन्त बलवान सुरवीर, अर्थात् भित्रको शत्रुलाई त्यसले जित्न सक्यो, बाहिरको शत्रुलाई शरीरको बलले जित्न सकिन्छ। बुद्धि पनि हुनु पर्यो, बल पनि हुनु पर्यो। भित्रको शत्रुलाई चाहिँ विचार गरुन्जेल जितेको जस्तो लाग्छ, त्यो ज्ञान नभइकन त्यो जित्नै सकिन्न। अर्थात् कामना बास त्यो के भयो भने त्यो बास त्यही शत्रु हो। काम नै के हो छ, ज्ञानीको शत्रु हो। काम एष क्रोधोष रजोगुण समुद्भव महासनो महापापमा विद्येन मिह वैरिणम, ज्ञानीको लागि त्यही बैरी छ। काम नै के छ, बास देवताहरू विघ्न गर्छन्। कसरी गर्छन् त? विघ्न गर्छन् भन्दाखेरि जस माथि उपकार गर्दैनन् त्यसको भित्र कामना पैदा गरिदिन्छन्, त्यो नै विघ्न हो। उनीहरूको यदि कृपा भयो भने कामना उठ्दै उठ्दैन, कामना हुँदै हुँदैन। अर्थात् त्यो कामना भएन भने त्यही व्यक्ति के गर्न सक्छ, त्यो विचार गर्न सक्छ। त्यस कारणले त्यो के छ, ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना, ईश्वरको अनुग्रह भयो भने मात्र त्यो अद्वैतको वासना हुन्छ, अद्वैतको ज्ञान हुन्छ। यदि देवताले रुष्ट भएर कामना त्यो जसको अन्तःकरणमा पैदा गरिदिन्छन्, त्यो कामनाको अनुसार लागिरहन्छ, फेरि बाहिर बाहिर घुमिरहन्छ, त्यसरी कहाँबाट हुन्छ त? अर्थात् त्यो अन्तरात्मामा आत्मस्वरूपमा विचरण गर्न सक्दैन। कामना भएपछि के छ, काम्य वस्तु प्राप्त गर्नुको लागि त्यो लागिरहन्छ, लागिरहन्छ। त्यस कारणले त्यो कस्तो छ भने उनीहरूको कृपा पनि हुनु पर्यो। देवताको अनुग्रहको लागि त के चाहियो? त्यो देवानुष्ठान गर्नु पर्यो, देवताको अनुष्ठान गर्नु पर्यो, त्यसबाट कृपा हुन्छ। अर्थात् अत्यन्त सुरवीरको नै कार्य छ। त्यो कार्य भएपछि, ज्ञान भएपछि त्यो ज्ञानी प्रवृत्त होस् या निवृत्त होस्, त्यसलाई के मतलब हुँदैन। यो कुरो प्रसङ्ग चलिरहेको छ। अब त्यसै प्रसङ्गमा कुरो आएको थियो, ज्ञानीले आफ्नो जो हो विहित कर्ममा प्रवृत्त होस् या नहोस् केही मतलब छैन। प्रवृत्ति निवृत्ति देहबाट हुने त्यो प्रयोजनबाट त्यो माथि उठ्छ। त्यो अज्ञानीले पनि के गर्ने त? त्यस्तै गर्ने ज्ञानीको जसरी। त्यो भन्दाखेरि होइन, अज्ञानी कसलाई भनिन्छ? अज्ञानी भनेको केवल शास्त्रलाई लगाउने मात्र ज्ञानी हुँदैन। अनात्मा शरीरमा आत्मबुद्धि छ भने त्यो व्यक्ति अज्ञानी, अर्थात् आफ्नो स्वरूपलाई परमात्मा रूपले जानेको छैन भने त्यो अज्ञानी। जति पनि शास्त्र जानोस्, जानेर पनि शरीरमा आत्मबुद्धि हराएको छैन, शरीरमा आत्मबुद्धि भइरहेको छ भने त्यो के छ भने अज्ञानी हुन्छ। अज्ञानीको पनि श्रेणी गर्नु पर्यो है, अज्ञानीको पनि श्रेणी, यो मुख्य अज्ञानी हुन्छ, यो मुख्य अज्ञानी। अरू अज्ञानी कस्ता हुन्छन्? बिल्कुल के कर्म गर्नुपर्छ भन्ने थाहा नै छैन, अर्थात् शास्त्रीय प्रवृत्ति गर्नुपर्छ कि पर्दैन त्यो थाहा नै छैन। अब त्यसमा चाहिँ के छ, त्यसको विवाह गरेर आउँदैछ, अर्थात् त्यो बिल्कुल अज्ञानी छ भने ज्ञानीले अन्य प्रकारले आचरण गरेर देखाउनु पर्छ, किन्तु स्वरूप बोध भएको छैन, शास्त्रीय कर्ममा नै लागिरहेका छन्, त्यसको बिचमा ज्ञानी गयो भने अर्को प्रकारले आचरण गरेर देखाउनु पर्छ। किन्तु सर्वथा जो अज्ञानी छ, अहिले विवेक उदय भएकै छैन, त्यस्तो व्यक्तिले चाहिँ के छ, प्रवृत्तिमा नै आग्रह गर्नुपर्छ। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि के गर्नुपर्छ? प्रवृत्ति, बाह्य प्रवृत्ति होइन, शास्त्रीय गर्नुपर्छ है, शास्त्रीय गर्नुपर्छ। अर्को चाहिँ यदि पनि म गर्दिनँ भनेर भन्यो भने हुँदैन। नै कश्चित् क्षणमपि जातो तिष्ठत्य कर्मकृत कार्यते ह्यवश कर्म सर्वः प्रकृतिजै गुणै। त्यो आत्मामा रति, आत्मामा प्रीति, आत्मविचारमा सन्तोष नहुन्जेल कर्म नगरिकन बस्नै सकिन्न। जहिलेसम्म त्यो के छ, संसारमा मन रमेको छ, रति छ, अर्को प्रेम भइरहेको छ, संसारको वस्तु हो माने प्रेम भइरहेको छ, तहिलेसम्म कर्मै गर्नुपर्छ। अर्को चाहिँ के छ, कर्म गरेपछि मात्र अन्तःकरण शुद्ध हुन्छ। संसारको रति, संसारको प्रीति, संसार विचारमा सन्तोष हुने अन्तःकरण शुद्ध भएपछि बिस्तारै बिस्तारै त्यो हराउँदै हराउँदै जान्छ। त्यही प्रेमको उल्टा हुन्छ, आत्मामा रति, आत्मामा प्रीति, आत्मविचारमा नै सन्तोष। संसारको विचार सुनेपछि त यसलाई वाक्कै आउँछ ल, ए के सुन्ने यस्तो संसारको कुरो। जसरी यहाँको स्वामीजी हुनुहुन्थ्यो नि, यदि यताउतिको कुरो सुनायो भने त ल कुडा कपडा लिएर आउँदो रहेछ, अब भोलिदेखि नआउने भनेर सिधा भनिदिनुहुन्थ्यो। हे कुडा कपडा फ्याँकेर आउने कुरो यहाँ लिएर आउँछ। यो कुडा कपडा व्यवहारको कुरै सुन्नु नचाहने। अरू अरू चाहिँ के छ भनेदेखि भन्दा के भयो सुनाऊ सुनाऊ, के के भयो, कसरी भयो, त्यो नाना प्रकारको हुन्छ। त्यस्तो व्यक्तिले चाहिँ के छ, कर्मै गर्नुपर्छ, कर्म नगरी हुँदैन। आफ्नो हो स्थिति आफैले परीक्षण गर्ने, म कहाँ छु, अर्थात् संसारको विचारमा मन रमाइरहेको छ कि, त्यो त्यसमा चाहिँ के छ? त्यसमा रति छ कि रति भनेको जसमा रति हुन्छ मन त्यसैमा गइरहन्छ। मन जसमा रमाएको छ नि, अब यताउति काम गर्दाखेरि यताउति जाला, त्यस पछाडि त्यसैमा के हुन्छ? त्यो मन लाग्छ। त्यस कारणले आफ्नो परीक्षण आफैले गर्ने, त्यो शास्त्रमा गएको छ कि शास्त्र प्रतिपाद्य तत्त्वमा गएको छ कि लोकेषणा वित्तेषणा पुत्रेषणामा गएको छ, कहाँ गएको छ? यदि छैन भने चाहिँ त्यसले कर्म गर्नु पर्दैन। यदि छ भने कर्म गर्ने, कर्म त गर्छन् नै। यज्ञो दाम तपः कर्म न त्याज्यं कार्यमेव तत्, यज्ञो दानं तपश्चैव पावनानि मनीषिणाम्। अर्थात् शास्त्रीय कर्म गर्ने, शास्त्रविहित कर्म गर्ने, शास्त्र निषिद्ध कर्म नगर्ने। अब त्यस पछाडि के हुन्छ भनेदेखि शास्त्रविहित कर्म पनि कामनाले गरिन्छ, गरोस् केही छैन। एकाएक निष्काम भावनाले कर्म गर्ने प्रवृत्ति नै हुँदैन। कामनाग्रस्त भएको व्यक्तिले काम्य कर्म नै गरोस् केही फरक पर्दैन। किन्तु काम्य कर्ममा पनि के छ भनेदेखि यत्किञ्चित अन्तःकरण शुद्ध गर्ने क्षमता छ शास्त्रीय काम्य कर्ममा। शास्त्रीय काम्य कर्ममा अन्तःकरण गर्ने क्षमता छ। त्यो हो शास्त्रीय काम्य कर्म गर्दै गर्दै गएपछि त्यो अन्तःकरण शुद्ध हुन्छ, विवेक उदय हुन्छ। विवेक उदय भएपछि के हुन्छ भने ओहो, अनादिकालबाट कामनाले ग्रस्त भएर म कर्म गर्दै आएँ, अहिले पनि कर्म गर्दैछु, अब मलाई त्यो काम्य वस्तु चाहिएन, भगवत प्रीतिको लागि कर्म गर्छु। त्यही कर्म के गर्छ? भगवानलाई अर्पण गरेर कर्म गर्छ। त्यो कर्म गरेपछि के हुन्छ? अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भएपछि परमात्मालाई जान्ने तीव्रतम इच्छा हुन्छ। त्यो नहुन्जेल कर्मै गर्नुपर्छ भन्ने हामीहरूले यहाँ विचार गरिरहेका छौँ। कर्म गर्नुपर्छ। प्रवृत्ता वाग्रहो न्याय्यो बोधहीनस्य सर्वथा स्वर्गाय वापवर्गाय यतितव्यं यतो नृभिः। स्वर्ग काम्य कर्मको फलै स्वर्ग हुन्छ। अर्थात् बोधहीन, जसलाई आफ्नो स्वरूपको बोध छैन, आत्माको ज्ञान छैन, त्यो बोधहीन व्यक्तिले के प्रवृत्तिमा नै अप्रवृत्त कसरी गर्छ? शास्त्रको ज्ञान छैन, श्रुत्वा नेभ्य उपासते, अरूबाट सुनेर पनि कर्म गर्न सकिन्छ, त्यसकारण ध्यान गर्न सकिन्छ। त्यसमा चाहिँ प्रवृत्तिमा नै आग्रह हुनुपर्छ, त्यही उचित छ। अथवा स्वर्ग कामना छ भने स्वर्गलाई गरोस्, अथवा मोक्षको लागि यत्किञ्चित अन्तःकरण शुद्ध छ भने त्यो व्यक्ति के गर्छ भने ईश्वरार्पण बुद्धिले कर्म गर्छ। कर्म गरेर अरू के छ भनेदेखि त्यो किन गर्छ? अर्थात् परमात्माप्रतिको लागि किन गर्छ? परमात्माप्रति, अर्थात् परमात्मा प्रसन्न हुनुभयो भने मोक्षको इच्छा हुन्छ, परमात्मा प्रसन्न नभइकन मोक्षको इच्छा हुँदैन। त्यस कारणले मनुष्यले, त्यो बोधहीन मनुष्यले त्यो के गर्नुपर्छ? त्यसैमा यत्न गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। यो कुरो यहाँ विचार भयो। अर्को चाहिँ के छ भनेदेखि विदुषा आग्रह न युक्त यति उक्तम तर्हि कर्मिणा मध्ये, अर्थात् विद्वानलाई आग्रह उचित छैन। विद्वानले शरीरको प्रवृत्ति होस् या निवृत्ति होस्, त्यो हो केही आग्रह उचित छैन। यदि विद्वान व्यक्ति बिल्कुल सर्वथा शास्त्र संस्कार रहित अज्ञजनको पासमा गयो भने त्यसले के गर्ने त? लोक सङ्ग्रहको कुरो आउँदैछ। लोक सङ्ग्रह कसरी गर्ने त्यसले? लोक सङ्ग्रहको लागि एकदम अज्ञानीको पासमा गएको छ, संस्कार रहित जन्म गएको छ, कोही शास्त्रीय कर्म गर्दै गर्दैनन्। त्यो भनेदेखि के गर्ने भनेदेखि त्यस्तो व्यक्तिको पासमा गएको छ भने ज्ञानीले चाहिँ कर्म गरेर देखाउनु पर्यो। अब भनौँ कर्म पनि हुँदैन तिनीहरूबाट, एकदम सर्वथा मलिन अन्तःकरण भएकालाई कर्म नै गराउन गाह्रो हुन्छ। ल हिँड, तीर्थयात्रा गर। तीर्थयात्रा गर्नलाई जसरी चैतन्य महाप्रभु इत्यादिको देखिन्छ, कीर्तन गर्दै गर्दै भाव व्यवहार हुँदै हुँदै अब त्यसमा चाहिँ के छ भनेदेखि त्यसरी जान्छन्। उनीहरूको जीवनी हेर्नुहोस् न कस्तो कस्तो देखिन्छ, अहिले पनि छ त्यो एकदम श्वासों के माला फेरि त्यो जान्छन्, भगवानको दर्शन गर्छन्, अरू विचारै हुँदैन। कीर्तन गर्दै गर्दै अरू अरू पनि अलिअलि आस्तिक भएको त त्यसमा मिसेर कीर्तन गर्न लाग्छन्। स्कोर मठको हेर्नुहोस् न, कोर मठ उनीहरू के गर्छन् भने प्रभात फेरी निकाल्छन्, प्रभात फेरी निकाल्छन्। अब कोही आएर त्यहाँ उनीहरूको समूह उहाँ सम्मिलित हुन्छ भने हुन्छ, नत्र भने आफ्नो त्यो के छ साधनाको रूपले त्यो गर्छन्। दुइटै काम हुन्छ, अर्थात् उनीहरूको पनि अन्तःकरण शुद्ध हुन्छ, साथमा अरूलाई पनि प्रेरणा मिल्छ। अब त्यसै गरेर किन्तु हुनु पर्यो, त्यसले गरेर देखाउनु पर्यो। यसरी गर्ने, यसरी गर्ने कि त्यो अर्को व्यक्ति हो, यिनीहरू हेर कसरी लाग्दा रहेछन्, भगवानमा कति समर्पित छन्, अहर्निश त्यो परमात्माको स्मरण गर्दैछन्। नत्र अरू गफ पनि त लगाउन सकिन्छ, कहीँ जाँदाखेरि तीर्थयात्रा गर्दाखेरि गफ लगाउँदै लगाउँदै अनेक प्रकारले त्यो गर्दै गर्दै त्यो पनि गर्न सकिन्छ। तीर्थयात्रा त हुन्छ नै, लक्ष्यमा पुगिन्छ नै, किन्तु बिल्कुल त्यसमा चाहिँ के छ, कीर्तन गर्दै गर्दै, जप गर्दै गर्दै, भगवानको भावना गर्दै गर्दै, अर्थ हेर्दै हेर्दै, बाटो हेर्दै हेर्दै सबबाट सिक्नु पर्यो। जैनीहरू कसरी चल्छन्, हाम्रो शास्त्रमा के विधि छ, हिँड्दाखेरि त्यो देखेर हिँड्नु पर्यो, के प्राणीको हिंसा त हुँदैन। नाना प्रकारको जो विधान छ, तीर्थयात्रा हुनु चाहिँ सजिलो छ। सहज चाहिँ के छ भने ज्ञानीको लागि चाहिँ, ज्ञाननिष्ठको लागि निन्दा भएको छ त्यो शास्त्रमा। ज्ञाननिष्ठामा बस्ने व्यक्तिले चाहिँ ज्ञाननिष्ठामा रहोस् रे। सहजा प्रथमावस्था मध्यमा ध्यान धारणा अधमा शास्त्र चिन्ता छ तीर्थयात्रा धमा धमा भनेर बताइएको छ। उसको लागि बताएको छ जो बिल्कुल आफ्नो स्वरूपमा रहन सक्छ, आफ्नो स्वरूप नै सर्वत्र देख्न सक्छ, त्यो व्यक्ति के छ, वह यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि त्यो बाटोबाट आफ्नो स्वरूपमा नजाओस्, आफ्नो सहज अवस्थामा रहोस्। अब त्यदि कोही व्यक्ति त्यो के छ भनेदेखि आफ्नो सहज अवस्थामा रहन सक्दैन, त्यसको लागि के छ, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिबाट आफ्नो स्वरूपमा जाओस्। त्यो पनि गाह्रो छ, ध्यान धारणा समाधि गर्नु गाह्रो छ। अब त्यसले चाहिँ के गरोस्, शास्त्र विचार गरोस्, शास्त्र विचार गरोस्। अर्को चाहिँ के छ, शास्त्र विचार गरेपछि निद्रा आउँछ, निद्रा आउँछ, के गरोस्, त्यो व्यक्तिले तीर्थयात्रा गरोस्। अब तीर्थयात्राको पनि नियम छ, यसरी यसरी तीर्थयात्रा गर्ने। त्यो तीर्थयात्रा गर्दै गर्दै गयो भने त्यसको अन्तःकरण शुद्ध हुन्छ। शुद्ध भएपछि त्यो के हुन्छ, यो म जसको तीर्थयात्रा गर्दैछु, त्यो भगवानको महिमा के रहेछ भन्ने त्यो जिज्ञासा हुन्छ, सुन्ने इच्छा हुन्छ। त्यस पछाडि के हुन्छ, त्यस पछाडि भगवानलाई कसरी प्राप्त गरौँ, वह ध्यान धारणा समाधितिर जान्छ। त्यो जाँदै जाँदै परमात्माकार वृत्ति बनाउँदै बनाउँदै इष्टाकार वृत्ति बनाउँदै बनाउँदै जुन अन्तःकरणमा इष्टाकार वृत्ति बनिरहेको छ त्यसको कृपा भयो भने तेरो स्वरूप यो हो भनेर त्यो अधिष्ठान तत्त्वतिर दृष्टि दिलाइदिनुहुन्छ, बास आफ्नो बोध हुन्छ। त्यस कारणले सब मार्ग वही लिएर जान्छ। त्यस कारणले ज्ञानीको के गर्नुपर्छ, कर्मीको विद्या मध्यमा रहन्छ भने त्यसले यसरी कर्म गर्नुपर्छ भन्ने कुरो आउँदैछ। किन? सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा सक्तश्चिकीर्षुर लोकसङ्ग्रहम्। जसरी अज्ञानीहरू कर्ममा आसक्त हुन्छन्, ज्ञानीले पनि त्यस्तै कर्म आसक्त भएको जसरी, किन्तु आसक्ति रहित भएर गर्ने, अर्थात् फलासक्ति रहित भएर किन गर्ने भने लोक शिक्षाको लागि, अर्थात् मेरो आचरणले यिनीहरू यो सिकुन्, अर्थात् कर्म गर्न सिकुन्, शास्त्रीय मार्गमा यिनीहरूको प्रवृत्ति होस्। अशास्त्रीय मार्गमा स्वतः प्रवृत्ति भइरहेको छ, बाहिर जान सजिलो छ, अन्तर्दृष्टि राख्न गाह्रो छ। अन्तर्दृष्टि राख्नुको लागि अन्तःकरण शुद्ध नभइकन हुँदैन।
त्यस कारणले त्यो के गर्नुपर्छ भनेदेखि यो बताउँदै हुनुहुन्छ, न बुद्धिभेदम जनयेदज्ञानाम कर्मसङ्गिनाम जोषेत सर्वकर्माणि विद्वान युक्तः समाचरन्। अर्थात् कर्मीको कर्ममा आसक्त भएको व्यक्ति हो, ए कर्म गर्नु हुँदैन, कर्मणा बध्यते जन्तु यसरी भन्नु भएन। आहा, तिमी शास्त्रीय कर्म गर्दै रहेछौ, आफ्नो जीवनलाई सफल बनाउँदैछौ, गर, यसैबाट तिम्रो जीवन सफल हुन्छ भनेर अरू प्रोत्साहन दिनुपर्छ। अर्को चाहिँ के छ, उसको जोड्नुपर्छ। विद्वानले पनि त्यो कार्यमा लगे, ल हेर म देख कसरी बिहानदेखि बेलुकासम्म लागेको छु त, तिमीहरू पनि लाग्नुपर्छ भनेर तिनीहरू सम्यक प्रकारले आचरण गरेर देखाउनुपर्छ। यही कुरोलाई गीतामा जो बताएको छ यही कुरोलाई यहाँ पनि बताउँदै हुनुहुन्छ। विद्वांश्चेत्तादृशां मध्ये तिष्ठेत् तदनुरोधतः कायेन मनसा वाचा करोत्यावाखिला क्रियाः। त्यो ज्ञाननिष्ठ छ, ज्ञानी छ। अब ज्ञानीको वह जो भूमिका रूढ छ भने गर्दैन है, भूमिका रूढ नभएको कुरो आउँदैछ। भूमिका रूढको लागि चाहिँ मैले के गर्नुपर्छ स्थिति हुँदैन। सुभिक्षा विचारणा तनुमानसा सत्वापत्ति, जसलाई सत्तत्वको ज्ञान भयो त्यो व्यक्तिमा चाहिँ के छ भनेदेखि यो गर्नुपर्छ, यो गर्छ त्यसले। अर्थात् सब त्यो के गरून् भनेदेखि आफ्नो उपकार गरून्, परमात्मालाई प्राप्त गरून्, सुखी हुन् भन्ने त्यो हुन्छ। त्यसमा चाहिँ के छ, सत्व असमशक्ति, सत्व तत्त्वमा त्यो के हुन्छ, दृढता हुँदै हुँदै गएपछि त्यो पञ्चम भूमिकामा आउँछ, फेरि संसारप्रति आसक्त हुँदैन, असमशक्ति हुन्छ। अर्थात् यो सबैजना कल्याण हुनु, यो पनि आसक्ति हुँदैन, अर्थात् त्यस्तो स्थिति आउँछ। अर्को चाहिँ के अज्ञानी छ भन्ने पनि हुँदैन। चतुर्थ अवस्थामा नै त्यसको के छ, उपदेश इत्यादि सारा हुन्छ, लोक कल्याणको कामना हुन्छ। अब त्यसमा चाहिँ के छ, समाहित छ भने हुँदैन, व्युत्थान अवस्थामा हुन्छ। यसरी व्यवस्था गर्नुपर्छ। त्यस कारणले त्यो विद्वान चेत यदि, अर्थात् त्यो के छ भनेदेखि तादृशां मध्ये, अर्थात् शास्त्र संस्कार रहित जनको मध्यमा छ भने त्यो के गर्नुपर्छ, उनको अनुरोधले कर्म गरेर देखाउनुपर्छ। कस्तो ढोङ्गी रहेछ, शास्त्रीय कर्म गर्दो रहेछ, घन्टे हिलाइरहन्छ, ल हेर के के भटभटाइरहन्छ भनिरहनु केही छैन, त्यो गरेर देखाउनु पर्छ, ल हेर भनेर सम्झाउनु पर्छ उनीहरूलाई। यहाँ प्रसङ्ग आउँदैछ, जसरी उनीहरूको दिमागमा आरूढ होस् त्यसरी गर्नुपर्छ। म एउटा दुईटा उदाहरण दिन्छु है त। त्यहाँ जो चैतन्य महाप्रभुको प्रचार क्षेत्रमा के रहेछ भनेदेखि त्यो ओडिसा भयो, बङ्गाल भयो, आसाम भयो, पूर्वोत्तर भारतको उसमा चाहिँ उनीहरू सब माछा खाँदा रहेछन्, माछा खाँदा रहेछन्। उनीहरूको जीविका नै यस्तो रहेछ। त्यो समुद्र किनारामा चाहिँ यदि जाने हो भनेदेखि जसरी हामीहरूको यहाँ खेती हुन्छ नि, उनीहरूको खेती नै के रहेछ, त्यो माछा मार्ने, बास त्यसैबाट आफ्नो जीविका चलाउने, त्यस्तो यस्तो हुँदो रहेछ। उहाँले चाहिँ के गर्नुभएछ भनेदेखि उहाँले गरेको या उनीहरूको परम्परा, अहिले परम्परामा पनि के छ भनेदेखि उनीहरू के भन्छन्, ल त्यो तिमीहरू ठाकुरजी भन्छन्, भगवान्को भजन गर। अब म चाहिँ आसाममा धेरै ठाउँमा गएको छु, हुन चाहिँ उनीहरू सब आदिवासी रहेछन्, अत्यन्त त्यो मतलब ऊ छ, उनीहरू आर्थिक दृष्टिले कमजोर छन्। सबको घरमा हामीहरूको भनौँ पिँढी भनौँ, पिँढीमा उनीहरूको बाँसको घर हुँदो रहेछ, टिनको छायाको बाँसको घर अधिकांशको यस्तो हुँदो रहेछ। त्यसमा चाहिँ के छ भनेदेखि हामीहरूको पिँढी जस्तोमा उनीहरूले ठाकुरबाडी भन्ने मन्दिर बनाएको हुँदो रहेछ, मन्दिर बनाएको हुँदो रहेछ। त्यसमा चाहिँ बिहान बेलुका भगवानको आरती गर्ने, पूजन गर्ने, कीर्तन गर्ने, पुरा परिवारको यस्तो यस्तो हुँदो रहेछ। अर्को चाहिँ के छ भनेदेखि उनीहरू चाहिँ त्यो माछाहरू पनि खाने, मारेर खाने आदि आदि हुँदो रहेछ। उनीहरू के यसरी यसरी त्यहाँ प्रचार भएको रहेछ। अब ल ठिक छ, कमसेकम अहिले खान्छौ भने खाऊ ल त, के हो भगवानको भजन गर।
त्यस कारण के छ भनेदेखि भगवानको भजन गर्दै गर्दै गएपछि आफै त्यसको छुट्छ। अहिले एकाएक छोडायो भने छुट्दैन त्यो। त्यस कारणले त्यहाँ त्यस्तो त्यस्तो देख्यो, मैले खुद आफै आँखाले हेरेर आएको, एकदम म गाउँ गाउँमा गएको थिएँ, त्यस्तो त्यस्तो भएको छ। त्यस कारणले पहिले चाहिँ के छ, शरीरले, मनले, वाणीले क्रिया गरेर देखाउनु पर्यो, केवल भनेर हुँदैन, त्यो भनेर हुँदैन। यदि व्यक्ति उत्कृष्ट व्यक्ति यदि काम गर्छ भने त्यसको अनुयायी पनि गर्छन् नै, नत्र भने यथा राजा तथा प्रजा। अब त्यो चाहिँ के छ, यथा गुरु तथा शिष्य। अब गुरुले चाहिँ केही नगर्ने भनिरहने मात्र, अब 8 बजीसम्म 10 बजीसम्म सुत्ने। अब शिष्यहरूलाई भन ए चाँडै उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भनेर कहाँ मान्ने त? त्यो स्वयं उठेर गर्नु पर्यो। यदि भजन गराउनु छ भने स्वयं भजन गरेर देखाउनु पर्यो। त्यस पछाडि यस्तो यस्तो छ संस्थामा के छ भनेदेखि जसरी कैलाश आश्रममा जो पीठाधीश्वर हुन्, जो पदमा रहन्छ, सबभन्दा पहिले मन्दिरमा स्वाध्यायमा सबभन्दा पहिले अरू आफै आउँछन्। यदि त्यो नियममा बस्यो भने हुन्छ। त्यसै गरेर त्यसमा चाहिँ के छ भने शरीरमा सामर्थ्य हुन्जेल लोक शिक्षाको लागि पनि कर्म गरेर देखाउनु पर्छ। त्यस कारणले के छ भनेदेखि त्यो अज्ञानीको मध्यमा छ भने उसको अनुरोधले, अर्थात् अज्ञानीको अनुसार त्यो ज्ञानीले पनि शरीरबाट, मनबाट, शरीरबाट कर्म गर्ने, अर्को चाहिँ वाणीबाट स्तुति इत्यादि गर्ने, स्वाध्याय गराउने, मनबाट ध्यान गराउने। त्यो शिविरहरूमा अहिले पनि त्यस्तो यस्तो गराउँछन्। अहिले पनि साधना शिविर हुन्छ। साधना शिविरमा के छ भनेदेखि सब प्रयोग हुन्छ। त्यसमा चाहिँ शारीरिक परिश्रम पनि त्यो गराउने व्यक्तिले त्यो गरेर गर्छ, त्यो स्वयं गर्छ। जसरी आश्रमको सेवा गर्नु छ, सफाइ गर्नु छ भने त्यो ल ल तिमीहरू गर भनेर होइन, स्वयं लाग्छ त्यो। त्यसमा चाहिँ डिभाइन लाइफ सोसाइटीको उहाँ गएको थिएँ, उहाँ हुनुहुन्थ्यो चिदानन्दजी महाराज हुनुहुन्थ्यो। त्यो साधना शिविरमा उहाँले के छ, केही काम रहेछ आश्रमको, त्यो काममा सबभन्दा पहिले सम्मिलित भएर त्यो सुरु गर्नुभयो। त्यस पछाडि त्यो प्रेरणा मिल्छ। नत्र भनेदेखि हामीहरू गुरु बनेकाहरू चाहिँ के छ, ल गर गर भन्ने, आफैले नगर्ने कहाँबाट हुन्छ त? गुरु चाहिँ गर गर भनिरहने, आफै केही नगर्ने, कहाँबाट प्रेरणा मिल्छ, कहाँबाट त्यो शिक्षा मिल्छ त? स्वयं गर्नुपर्छ। त्यसै गरेर ज्ञानीले पनि त्यो के हुन्छ, स्वयं गर्नुपर्छ भन्ने कुरो यहाँ त्यो अज्ञानीको बिचमा बस्यो भने यसो गर्नुपर्छ अरे। अर्को बिल्कुल विपरीत आउँदैछ, विपरीत कुरो आउँदैछ अज्ञानीको बिल्कुल। अब यहाँ के छ, शास्त्र संस्कार रहित जन्ममा गयो भने त्यसले बिल्कुल तिनीहरूको अनुसार शास्त्र संस्कार दिनको लागि, आचरण दिनको लागि अब उनीहरू जो गर्न सक्छन् त्यो सिकाउनुपर्छ। विद्वान तादृशं कर्मणा मध्ये तिष्ठेत् चेत् तद अनुरोधतः तेषाम् अनुसारेण शरीरादिभिः सर्वा क्रिया करोति एव। विद्वान के छ, त्यो एकदम शास्त्र संस्कार रहित कर्मीको बिचमा गएको छ भने त्यो के छ भनेदेखि उसको अनुरोधले वो शरीरबाट, मनबाट, वाणीबाट कर्म गरेर नै देखाउँछ। न तान कर्मिणो निवार, ए कर्म नगर भनेर निवारण गर्दैन, अरू लगाउँछ, हो गर्छौ, एकदम राम्रो छ, तिमीहरू राम्रो गर्दैछौ भनेर अरू उनीहरूको प्रशंसा गर्नुपर्छ। यदि त्यो के छ भनेदेखि ज्ञानीको बिचमा यहाँ कर्म गर्दै गर्दै उनीहरूलाई के लाग्छ भनेदेखि त्यो कर्म छोड्नेको इच्छा छैन। हुन चाहिँ के छ, वेदान्त विचारै गर्नुपर्ने हो, किन्तु कर्म गर्दै गर्दै समय आउँदैन। त्यसरी हाम्रो कर्म पनि विशेष विशेष दिनमा विशेष रूपले गर्नुपर्छ। जो अग्निहोत्री छ भने जसरी आज पूर्णिमा भयो, पूर्णिमा भयो त के छ भनेदेखि पूर्णिमाको दिन और त्यो अमावस्याको दिन दश पूर्णमास त्यो कर्म गर्नुपर्छ, विशेष समय लाग्छ, लामो समयसम्म गर्नुपर्छ। चारो वेदको अध्ययन गर्नु छ, चारै वेदबाट आहुति दिनुपर्छ, नाना प्रकारको हुन्छ। त्यसै गरेर अरू अरू पनि पर्वपर्वहरूमा विशेष कर्म गर्नुपर्छ। कर्म गर्दै गर्दै नै समय जान्छ, त्यो अर्थात् वेदान्त विचार गर्ने समय मिल्दैन।
त्यस्तो जिज्ञासुको बिचमा यदि ज्ञानी पुग्छ भने के गर्नुपर्छ अरे भनेदेखि यस्तो यस्तो गर्नुपर्छ। ल हेर्नुहोस्, पहिले अर्कै कुरो थियो, अहिले अर्कै कुरो आउँदैछ। अस्य एव तत्त्व बुभुत्सुना मध्ये अवस्थितस्य कृत्यमाह। ज्ञानीको तत्त्व जान्ने इच्छुक छन्, तत्त्व जान्ने भित्रबाट प्रेरणा भइरहेको छ। आत्माको स्वरूप के हो, परमात्माको स्वरूप के हो, ब्रह्मसूत्रमा यस्तो यस्तो बताएको छ हजुर, उपनिषदमा यस्तो यस्तो विचार आएको छ, त्यो कसरी हुन सक्छ, यस्तो यस्तो जिज्ञासा छ भने त्यसलाई के तत्त्व त्यो जिज्ञासुको मध्येमा रहँदाखेरि त्यसको कृत्यलाई बताउनु हुनुहुन्छ। त्यो के गर्ने भनेदेखि एष मध्ये बुभुत्सूनां यदा तिष्ठे तदा पुनः बोधा येषां क्रिया सर्वा दूषयन्त्यजत स्वयं। अर्थात् यह जो ज्ञाननिष्ठ व्यक्ति छ, बुभुत्सुना मध्ये जिज्ञासुहरूको मध्येमा जहिले त्यहाँ रहन्छ, अर्थात् जिज्ञासुको बिचमा पुग्छ। त्यो के गर्ने भन्थे तदा बोधाय सर्वाक्रिया दोषयन्, तिनीहरूको ज्ञान बोध गर्नुको लागि साह्रै कर्मको दूषित गर्ने, अर्थात् त्यो दोष देखाइदिने। हेले हेर बाबु, विवेकाय कर्म न त ज्ञानाय, कर्म विवेकको लागि हुन्छ, ज्ञानको लागि हुँदैन, त्यस्तो बताउने। अर्थात् त्यो के छ भनेदेखि त्यो कर्म नित्य छ, त्यो लाग्छ, कर्मफल नित्य छ। जो हो आब्रह्म भवनान लोका पुनरावर्तिनो अर्जुन, ब्रह्मलोक गएर पनि पुनः आवृत्ति हुन्छ, कर्मको फल नित्य होइन। अर्को सातिशय छ, न्यूनाधिक छ, अर्कोको उत्कर्षलाई देखेर ग्लानि हुन्छ। स्वर्गमा पनि यस्तो छ, त्यहाँ पनि उत्कर्ष अपकर्ष छ। त्यस कारणले कर्मको फल त्यो के छ, अनित्य छ, अर्थात् दुःखदायी छ। उत्कर्ष अपकर्ष हुँदाखेरि दुःख हुन्छ। त्यसले तिमीहरू बुभुत्सु भइसक्यो, ल त्याज, कर्मलाई त्याग गर। अर्को चाहिँ स्वयं त्यो के छ, अज्ञानीको बिचमा, एकदम अज्ञानीको बिचमा जाँदाखेरि स्वयं कर्म गरेर देखाउँथ्यो, अहिले चाहिँ त्याग दिन्छ। ल हेर म कसरी विचार गर्छु। यहाँ ध्यान लगाउनेहरूको बिचमा गर्छ गएको छ भने ल ध्यान गर। स्वयं के छ भनेदेखि लामो समयसम्म ध्यान गरेर देखाउने, तिमीहरू त ध्यान गर्दा रहेछौ, कति राम्रो छ, ल हेर। त्यो ध्यान गर्नेहरूलाई ध्यान लाग्यो भने त्यो बेलामा बिल्कुल संसारको प्रतीति हुँदैन, त्यसको एउटा तरङ्ग चल्छ। जो ध्यानमा बसेका छन् तिनीहरूलाई थाहा हुन्छ त्यसमा चाहिँ के तरङ्ग चल्छ, अर्थात् त्यसको अनुभूति भइरहन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि ध्यान गर्नेहरू बिचमा ल ध्यान गर्दो रहेछौ, राम्रो हो, ध्यान गर्नुपर्छ। अब त्यसमा चाहिँ के छ, कुन चाहिँ प्रक्रियाले, वेदान्तको प्रक्रियाले ध्यान गएको छ, राम्रो छ। यदि तिनीहरूलाई यो पनि भनिदिनुपर्छ, अलिअलि वेदान्त विचार पनि गर। वेदान्त विचारले गर्यो भने आफ्नो स्वरूपमा नै त्यो के छ पुग्नेछौ भनेर सम्झाउनु पर्यो। त्यस कारणले त्यो ज्ञानीले चाहिँ के छ, त्यो वास्तवमा जस्तो व्यक्तिको अगाडि पुग्छ त्यस्तो आचरण गरेर उनीहरूको हितको लागि नै गर्नुपर्छ। अर्थात् जसरी लोक कल्याण हुन्छ, लोक हित हुन्छ, त्यही गर्नुपर्छ। किन त्यो दूषित गर्नेको कुरो आउँदैछ। दोषयन के के न कर्मण, अर्थात् मुमुक्षुको बिचमा गएर यो कुरो भन्ने रे यहाँ लेखेको छ। के छ, न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसो कैवल्य उपनिषदमा। अरे कर्मबाट अमृतत्व प्राप्त हुँदैन। त्यो फेरि कर्म गरेर स्वर्ग जान्छन्, के छ, सापेक्षिक अमृत छ, सर्वथा अमर हुन सक्दैन। त्यस कारणले के छ भनेदेखि यदि अमर हुन चाहन्छौ भने त्यो परमात्मा तत्त्व साक्षात्कार गर। परमात्मा तत्त्व साक्षात्कार गर्नुको लागि वेदान्त विचार गर, यो सम्झाउनु पर्छ। अब नै हामीले त बास भइहाल्यो नि, सन्तति उत्पन्न गऱ्यौँ, त्यो चाहिँ के छ भनेदेखि प्रजाबाट नै स्वर्ग प्राप्त हुन्छ यस्तो लेखेको छ। अर्थात् आफ्नो सन्ततिबाट त्यो प्रजाबाट आपेक्षिक अमृत स्वर्ग जान्छ, ल स्वर्ग जान्छ अरे। अरू सद्गृहस्थको लागि बताएको छ, सद्गृहस्थ धर्म रह्यो भने स्वर्ग जान्छ। त्यस कारणले त्यो पनि के छ, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, पुण्य क्षीण भएपछि मर्त्य लोकमा आउनुपर्छ, त्यो नित्य होइन। या धनमा लागेका छन्, जिज्ञासु छ, धनमा लागेको छ, धन नभए कसरी चल्छ आदि आदि त्यसमा लागेको छ। धन पनि के छ भनेदेखि अमृतत्व प्राप्त हुन सक्दैन। सबलाई आसक्तिलाई त्याग, आसक्तिलाई त्यागेर जो ज्ञाननिष्ठ हुन्छ, स्वरूपनिष्ठ हुन्छ, त्यो व्यक्ति नै अमृतत्व प्राप्त गर्छ। यसरी त्यो कैवल्य उपनिषदमा बताएको छ। इत्यादि श्रुतिलाई ल्याएर त्यो जिज्ञासुको मध्येमा राखिदिनुपर्छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, सारै धर्मलाई त्यागेर केवल परमात्मा शरणागत भएर बस्ने, परमात्माकार वृत्ति बनाउने। कसरी चल्ला त त्यही चलाउँछ। अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। अर्थात् अप्राप्त वस्तुको प्राप्ति, प्राप्त वस्तुको रक्षा त्यो परमात्मा गर्नुहुन्छ। त्यो मुमुक्षुले चाहिँ केवल अन्य वृत्ति बन्न नदिने, परमात्माका वृत्ति नै बनाउने इत्यादि इत्यादि कुरो आएको छ। मुमुक्षुको बिचमा यदि ज्ञानी पुग्छ भने यो कुरोलाई राख्ने, अर्थात् उनीहरूलाई चाहिँ ज्ञान निष्ठामा नै प्रेरित गर्ने। जसरी ज्ञान निष्ठा हुन्छ, स्वरूप निष्ठा हुन्छ, त्यसरी नै के गर्नुपर्छ भने प्रेरित गर्नुपर्छ। त्यसमा चाहिँ के छ वास्तवमा त्यो जस्तो अधिकारी छ त्यो अनुसार ज्ञानीले आचरण गर्नुपर्छ। जसरी अध्यापकहरू हुन्छन्, त्यसमा चाहिँ के छ, त्यो यदि सानो बच्चा छ भने त्यसको लागि पढाउने शैली अर्कै हुन्छ। त्यो माथि कक्षाका छन् भने आचार्य शास्त्री आचार्यका छन् भने उनीहरूले पढाउने प्रक्रिया अर्कै हुन्छ। त्यसै गरेर ज्ञानीले पनि त्यो अधिकारी अनुसार आचरण गरेर देखाउनु पर्छ। त्यो आचरण गरेपछि नै त्यो प्रभाव हुन्छ। अर्थात् आचरण गरेपछि भित्र हो यसरी गर्दा रहेछन्, त्यो त्यही नै हेर्न चाहन्छ। विश्व त्यो भ्रमण गर्छन्, कहाँ कहाँ के के कस्तो हुँदो रहेछ, त्यसमा चाहिँ उहाँ प्रेरणा मिल्छ, ज्ञान हुन्छ। त्यस कारणले त्यो ज्ञानीले पनि आचरण गरेर देखाउनु पर्छ। अर्थात् हितको लागि नै, लोकहितको लागि नै त्यो प्रयत्न गर्नुपर्छ। अब किन हित सब के गर्छन्, प्रसन्न हुन चाहन्छन्, प्रसन्न हुन चाहन्छन्, प्राय के अनुचित कार्यमा पनि प्रसन्न भएका छन्, त्यो क्षणिक प्रसन्न भएको जस्तो हुन्छ, त्यसबाट वास्तविक प्रसन्नता हुँदैन। त्यो धर्म ज्ञानको लागि नै धर्ममा या ब्रह्म ज्ञानमा नै प्रेरित गर्नुपर्छ। जो बिल्कुल जो छ पहिले अनधिकारी छन् तिनीहरूको लागि धर्मको ज्ञान दिनु पर्यो। जो मुमुक्षु छन् कर्तृत्व भाव रहित बनाउनका लागि त्यो के गर्नु पर्यो भनेदेखि त्यो कर्ममा दोष देखाएर ज्ञान निष्ठामा प्रेरित गर्नु पर्यो। यो कुरोलाई बताउँदै हुनुहुन्छ। को त एवं कर्तव्यम, ज्ञानीले यस्तो भेदभाव किन गर्ने त? ल कहीँ गएर के गर्छ, कहीँ गएर के गर्छ, गङ्गा जाए गङ्गादास, यमुना जाए यमुनादास जस्तो भयो। यस्तो के छ भने भित्र केही बाहिर केही यस्तो हुने भयो। त्यो भन्दाखेरि उनीहरूको कल्याणको लागि उनीहरूको अनुसार अविद्वद अनुसारेण वृत्तिर्बुद्धस्य युज्यते स्तनन्धयानुसारेण वर्तते तत्पिता यतः। जो ज्ञानी छ नि बुद्ध छ, अविद्वत अनुसारेण वृत्ति युज्यते, अज्ञानीको अनुसार, अज्ञानीको पनि श्रेणी एउटा बिल्कुल शास्त्र संस्कार रहित अज्ञानीको मध्येमा जाँदाखेरि ज्ञानीले आचरण गरेर शारीरिक मानसिक वाचिक कर्म गरेर देखाउनु पर्छ भन्ने कुरो आयो। अविद्वत अनुसारेण वृत्ति, उसको वृत्ति उचित छ।
जसरी यहाँ दृष्टान्त दिएको छ, एउटा जो पिता हुन्छ त्यो स्तनन्धय अर्थात् सानो दुध पिउने बच्चाको अनुसार नै त्यो व्यवहार गर्छ। अर्थात् त्यो जान्न त जान्छ, किन्तु त्यसले सम्झन सक्दैन, बच्चोले सम्झन सक्दैन, त्यस कारणले त्यस्तो व्यवहार गर्छ। त्यसै गरेर ज्ञानीले पनि जो जस्तो अधिकारी छ त्यसको अनुसार व्यवहार गरेर देखाउनु पर्छ। अज्ञानी अनुसारेण ज्ञानिनो वर्तितम उचितम, अर्थात् अज्ञानीको अनुसार ज्ञानीको बर्ताव गर्नु, व्यवहार गर्नु उचित छ। किनकि त्यो कृपालु हुन्छ, लोक कल्याणको लागि नै उसको जीवन छ। पहिले त आफ्नो कल्याण आफ्नो कल्याणको लागि गरेको थियो, अब त के छ, आफ्नो कल्याण भयो, त्यो सर्वजन सुखाय सर्वजन हिताय, सब जनको सुखको लागि सब जनको हितको लागि नै त्यसको शरीर छ। त्यस कारणले त्यो कृपालुत्व अत्यन्त कृपालु हुन्छ, अर्थात् सबमाथि कृपा गर्छ। तेषाम अनुकम्पनीयत्वात्, अर्थात् उनीहरू अज्ञानीहरू अनुकम्पाको पात्र छन्, अनुग्रहका पात्र छन्। जो अशास्त्रीय कर्ममा लागेका छन् तिनीहरूलाई बिस्तारै बिस्तारै शास्त्रीय कर्ममा लगाउनु त्यो उनीहरूको प्रति अनुग्रह हुन्छ। किन अशास्त्रीय कर्मबाट दुःख नै प्राप्त हुन्छ। यहाँ पनि दुःख हुन्छ, यहाँ पनि निन्दा हुन्छ, यहाँ पनि दुःखै प्राप्त गर्छन्, परलोकमा पनि दुःखै प्राप्त गर्छन्। त्यस कारणले पहिले उनीहरूलाई त्यो अशास्त्रीय प्रवृत्ति हटाउनुपर्छ, शास्त्रीय प्रवृत्तिमा लगाउनुपर्छ। त्यो शास्त्रीय प्रवृत्तिमा लागेर जिज्ञासु भएर पनि त्यो के गरेका छन् भनेदेखि त्यो शास्त्रलाई नै लागेर आफ्नो स्वरूपतिर, त्यो परमात्मातिर सर्वथा लाग्न सकेका छैनन्। तिनीहरूको अगाडि गएर चाहिँ के गर्नुपर्छ, त्यो बिल्कुल उनीहरूको अधिकारानुसार उनीहरूलाई स्वरूपमा लगाउने प्रयत्न गर्नुपर्छ। हे कर्म गर्छ शैले कर्मणा बध्यते जन्तु, तिनीहरूको अगाडि भन्नु पर्यो, तिमीहरू के कर्म गरिरहेको छौ, बन्धनमा पर्न चाहन्छौ कि मुक्त हुन चाहन्छौ? बन्धनमा पर्न चाहन्छौ भने गर, यदि बन्धनमा पर्नु छैन भने बिल्कुल कर्म छोडेर त्यो ज्ञान साधनमा लाग, अर्थात् बिल्कुल ज्ञाननिष्ठ हौ। यदि ज्ञान प्राप्त भएको छ भने समाधि लगा, केवल पढेर मात्र हुन्छ त? त्यो आफ्नो जीवनमा ल्याउनु पर्यो, अनुभव गर्नु पर्यो। अनुभवावसाना ब्रह्मविद्या, जो अनुभवमा ल्यायो त्यो नै ब्रह्मविद्या सबैले हुन्छ। केवल पङ्क्ति पङ्क्ति रटेर मात्र त के छ, अहङ्कारै बढ्छ। त्यो अनुभवमा आएपछि त्यो के छ, सर्वथा अहङ्कारको निवृत्ति हुन्छ। त्यसरी त्यो बताउनु पर्छ। गर्छन्, अहिले पनि गरेका देखिन्छन्, शास्त्रमा आएको छ। त्यस कारणले शास्त्रमा के, शास्त्रमा पहिले शास्त्र गर्नु त कठिन छ, त्यो भने का के के गरेर के हुन्छ त, केवल पङ्क्ति यताउति तानतुन गरेर के हुन्छ, आफ्नो जीवनमा ल्याउनु पर्छ। आफ्नो जीवनमा ल्यायो भने त्यो के छ, त्यो पढ्नु सफल छ। केवल पढेर मात्र के हुन्छ, अहिले पनि भन्नेहरू गर्छन्, उनीहरू आचरण गरेर देखाउँछन्, त्यही कुरो यहाँ आइरहेको छ। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि जसरी बच्चाको अनुसार उसको पिता गर्छ, त्यसै गरेर ज्ञानीले पनि अधिकारीको अनुसार आचरण गर्नुपर्छ। अब हेर्नुहोस् है, ज्ञान प्रचार गर्नको लागि जो जान्छौँ त्यहाँ यहाँ के के हुन्छ भने जो प्रचार गर्न गएको छ त्यसलाई थाहा हुन्छ, ए निन्दै निन्दा गर्छन्, त्यो ढुङ्गान पनि हान्न सक्छन्, नत्र भने टिका टिप्पणी गर्ने कोही कमी छैन अहिले पनि। अब त्यसमा चाहिँ के छ, तर पनि धैर्यले गरिरहनुपर्छ भन्दै कुरो आउँदैछ। जसरी बच्चाहरूलाई हजुरहरूले सबले अनुभव गर्नुभएको, कुनै कुनै बच्चा यस्तो बदमास हुन्छ कि त्यो खाँदै खाँदै खुवाउनु कति गाह्रो छ। अर्को चाहिँ के छ भनेदेखि अर्को चाहिँ अलिकति 1.5 वर्षको जति भयो भने त्यो लातले पनि हिर्काउँछ, लौरो समात्न सक्यो भने लौरोले हिर्काउँछ। यदि त्यसलाई कसैले गाली सिकाइदिएको छ भने त्यही गाली बगिरहन्छ, नाना प्रकारको हुन्छ। त्यसमा चाहिँ के छ, त्यसको पिताले अभिभावकले त्यसमा के छ, दुःख मान्छ त, त्यसलाई बिस्तारै बिस्तारै सम्झाउँछ। त्यस्तै यहाँ लोक सङ्ग्रह गर्नेहरूको पनि कोही मान्दैन मान्दैन, मानुन् नमानुन् म त सिकाउँदैछु, मैले त आफ्नो कर्तव्य कर्म गर्दैछु भनेर त्यो धैर्यपूर्वक लाग्नुपर्छ भन्ने कुरो यहाँ। अर्को श्लोकमा बताउँदै हुनुहुन्छ। पितुः स्तनन्धय अनुसारित्वमेव दर्शयति। पिता स्तनन्धयको अनुसरण गर्छ, जसरी त्यसको हित हुन्छ त्यस्तै गर्छ। ज्ञानीले पनि लोक कल्याण जसरी हुन्छ त्यस्तै गर्नुपर्छ। अधिक्षिप्तस्ताडितो वा बालेन स्वपिता तदा न क्लिश्नाति न कुप्येत बालं प्रत्युतलालयेत्। अब बच्चाहरू के गर्छन्? अधिक्षेप त गाली दिन्छन्, ताडी त पिट्छन् पनि, अब त्यो दाँत आएको छ भने टोकिदिन्छन् पनि, नाना प्रकारको हुन्छ। अर्को चाहिँ के छ, नाना प्रकारको यस्तो यस्तो कुनै कुन चाहिँ बच्चामा त्यस्तो देखिन्छ। त्यसको पिता के छ, न दुखी हुन्छ न त्यसलाई क्रोध गर्छ। त्यो के गर्छ भनेदेखि त्यो वास्तवमा प्रत्युत बालम लालयत, अर्थात् जसरी हुन्छ पालन गर्छ, प्रेम गर्छ। त्यसै गरेर यो त दृष्टान्त भयो, दार्ष्टान्तमा पनि यहाँ आउँदैछ। निन्दितः स्तूयमानो वा विद्वान् अज्ञैर्न निन्दते न स्तौति किन्तु तेषां स्यात् यथा बोधस्तथा चरेत्। अज्ञानी यदि निन्दा गरून् या स्तुति गरून्, स्तुति निन्दाबाट माथि उठ्नुपर्छ ज्ञानीलाई। न कसैको निन्दा गर्छ न कसैको स्तुति गर्छ। त्यस कारणले तेषां स्यात् जसरी तिनीहरूको बोध हुन्छ त्यही आचरण गर्नुपर्छ, अर्थात् बोधको लागि नै प्रयत्न गर्नुपर्छ। यिनीहरूलाई कसरी बोध हुन्छ, अज्ञानीलाई कसरी ज्ञान हुन्छ, असंस्कारीलाई शास्त्र संस्कारलाई कसरी शास्त्र संस्कार हुन्छ, अधर्ममा मार्गमा लागेकालाई कसरी धर्म मार्गमा लगाउन सकिन्छ, कसरी त्यसको हित हुन्छ त्यही सोच्नुपर्छ। ज्ञानीले आफ्नो प्रयोजन त भइसक्यो, अब सब लोकहितको लागि लोक कल्याणको लागि गर्नुपर्छ भन्ने कुरो यहाँ बताइँदैछ। विद्वान अज्ञैर्निन्दितः स्तूयमानो वा, त्यो के छ, विद्वान अज्ञानीले निन्दा गरून् या स्तुति गरून्, स्वयं न निन्दति न स्तौति, अर्थात् न निन्दा गर्छ न स्तुति गर्छ, किन्तु उनीहरूलाई जसरी त्यो ज्ञान हुन्छ, बोध हुन्छ या ज्ञान निष्ठा हुन्छ, त्यसरी नै प्रयत्न गर्छ। त्यसमा चाहिँ किन उसको केवल लोक कल्याणको लागि नै उसको शरीर हो। ज्ञानीको शरीर के छ? लोक कल्याणको लागि, अज्ञानीलाई बोध गराउनुको लागि नै हो। त्यस कारणले यो गर्नुपर्छ भन्ने कुरो अरू विस्तार आउँदैछ। यति नै राखौँ, समय भइसक्यो। ओ।